चाहिँ तपाईँहरू तथ्याङ्क थाहा छैन तपाईँहरूलाई? कति त तिनीहरूको शक्ति प्रदर्शन गर्ने भने चाहिँ 2025 थिएन तिनीहरू। हाम्रा सोमुच खर्च ल्याएका 1500 1600 मान्छे थियो भने उनीहरूकोमा 3000 3500 गाडीले बोकेको मान्छेहरू थियो।
जनताले अब जनतालाई तपाईँहरूले कसरी मुख देखाउने? जो व्यक्तिलाई तपाईँले आशा देखाउनु भयो,
किन नदेखाउने? उहाँलाई जनतालाई सबैलाई थाहा छ, किनभने हामी पनि लड्नुपर्छ, हामी भ्याएका छैनौँ, निक्लेका छैनौँ, कोही गरिब दुखी छन्, अब हामी पनि निक्लिन्छौँ भनेर उहाँ धान थन्को मनको गरेर किसानहरू एकदम रेडी पोजिसनमा अब आउँदै हुनुहुन्छ।
दुर्गा प्रसाई जेलमा गएर आराम गर्ने, तपाईँहरूले बाहिर आन्दोलन गर्ने, अभियान चलाइरहने के कसो?
होइन, उहाँले आराम गर्नुभएको
अब यो त पुष्टि भयो भने त जेल जानुहुन्छ त उहाँ त, सम्भावना लगभग लगभग छ। अब
होइन। आजै तपाईँ नि भविष्यवाणी नगर्नुहोस् कि
दुर्गा प्रसाई पक्राउ परिसकिसके पछाडि तपाईँहरूको अभियानले के गर्दैछ? अब अभियान सुस्ताएको अवस्था हो या अझै अगाडि बढ्दै हुनुहुन्छ?
यस्तो छ, हाम्रो अभियान कहिले पनि सुस्ताउने भन्ने चाहिँ नामै छैन, किनभने हर हर दुर्गा घर घर दुर्गा भनेको छ होइन। हामीले अभियानमै त्यसरी लिएर हिँडेको छ। हाम्रो जनविद्रोह हो। अहिले लगभग हाम्रो आजको सूचना अनुसार चाहिँ हाम्रो छुट्ने सम्भावित छ भन्ने कुरा चाहिँ हाम्रो छ भन्ने कुरा हामीलाई जानकारी आएको छ।
आज छुट्ने सम्भावना? तर तपाईँहरूले हर हर दुर्गे घर घर दुर्गे भन्नुभएको थियो, त्यो त देखिएन त, सडकमा त्यो देखिएन। उसको पक्राउ परिसके पछाडि त सबैजना सुनसान अवस्थामा छ, अभियान सेलाएको अवस्थामा छ नि त।
अब यस्तो छ, अभियान सेलाउनु भन्दा त उहाँको मात्रै समस्या होइन, त्यो त 3 करोड नेपालीको जनसङ्ख्याको समस्या हो नि त। त्यो त आफूले बुझ्नुपर्ने, जनताले पनि बुझ्नुपर्ने हो क्या। अब चाहिँ अब उठ्नुपर्छ भन्ने कुरा जनतालाई पनि अलिकति चासोको विषय बढ्नुपर्ने हो। जहाँसम्म मलाई बुझेअनुसार चाहिँ अब बिस्तारै बिस्तारै आगो लाग्छ भन्ने हाम्रो जानकारी छ।
एकातिर तपाईँहरू अभियान सेलाउँदै गर्दा पनि अझै हाम्रो अभियान जिउँदो छ भन्दै हुनुहुन्छ, तर अर्का थरी भने ताली बजाइरहेको छ, यस्ता अराजक झुन्डलाई सरकारले पक्ड्यो, नियमन गर्यो, ठिक गर्यो भन्दैछ क्या।
त्यो त कस्तो छ भने लुटी खाने भूमाफियाको जुन साथमा भएका अभियन्ता के अरे पार्टीका झोलेहरू बोल्छन् होइन। आम 3 करोड जनता चाहिँ के भन्नुहुन्छ भने दुखी पीडितको आवाज बोल्ने दुर्गा प्रसाईलाई अहिले केपीलाई राख्ने ठाउँमा दुर्गालाई राखेको छ भन्छन्।
होइन, दुर्गा प्रसाई अराजक भएकै हो नि त। अपुष्ट प्रमाण देखाएर चाहिँ एउटा देशको सम्माननीय प्रधानमन्त्रीको बेइज्जत गर्नु भनेको त त्यो गलतै हो नि त।
यस्तो छ, अब यो मिडियामा उहाँको आजभन्दा केही समय अगाडि नै भारत एउटा न्युजबाट सार्वजनिक भएको थियो, त्यतिखेर यो पनि गुपचुप कुराहरू आएको थियो। किन यो त अहिले मात्रै होइन, पहिला पनि हामीले पोखरामा फिल्म देखाएकै हो त उहाँको विषयमा, आज मात्रै देखाएको होइन, हरेक नेताको देखाएको छ त।
हो।
तर उसलाई चाहिँ क्रुज साट्नलाई चाहिँ यो खेल उहाँले रचेको हो।
तर तपाईँहरूको अभियान अहिले अब समाप्ति भयो भनेर चाहिँ चौतर्फी तपाईँहरूकै भुइँ मान्छेहरूले पनि साथ दिएनन्। हिजो मङ्सिर 7 गते देशकै चाहिँ एउटा राज्य सत्तालाई च्यालेन्ज गरेर व्यवस्थै परिवर्तन गर्छौँ भनेको 200-400मा सीमित भयो तपाईँहरूको अभियान।
होइन, त्यतिखेर तपाईँले काठमाडौँमा भन्नुभएको कुराहरूलाई मङ्सिर 7 गतेको कुराहरूलाई खोल्दै हुनुहुन्छ। त्यहाँ यस्तो भएको थियो, किनभने त्यहाँ चाहिँ कस्तो भने त्यहाँ जालास र हुइप जारी भएको थियो क्या, जो आउँछ त्यसलाई पक्र्ने भन्ने कुरा। जनता त जुट्ने हो नि त, जनतालाई त्यो हुइप भिजाएपछि त आउने कुरै भएन। त्यो पनि हामीले एकदम दुःखको साथ गरे हो, किनभने त्यो हामीलाई दुमिति छैन, किनभने त्यो हाम्रो एउटा गर्नुपर्ने काम हो, गरिसकेका छौँ। आज पनि हाम्रो माइतीघर मण्डलामा अभियन्ताहरू र नाराबाजी छँदैछ, अन्य जिल्लाहरूमा पनि भइरहेको छ। किनभने ढिलो हुने हो क्या। अब निर्णय लडाइँ लड्ने भनेर हामीले अलिकति ब्याक, जस्तो जुन बाघले एट्याक गर्छ नि, अलिकति पछाडि सरेको मात्रै छौँ, एट्याकको दिन बाँकी नै छ।
होइन, अझै पनि यो तपाईँहरूमा झिनो आशा छ?
कस्तो कुरा गर्नुहुन्छ, झिनो आशाहरू कसले गर्ने त, कुन चाहिँ पार्टीले गर्ने त? ल देखाइदिनुहोस् न यो पार्टीले गर्छ भनेर, अनि पो झिङ्गो आशा नमेटिनु हो त। अब यही आशाले आम 3 करोड जनता बाँचेका छन्, बुझ्नु भएन?
तर त दुर्गा प्रसाईको पक्राउ भयो, सँगसँगै तपाईँहरू जस्ता अभियन्ताहरू धमाधम पक्राउ भयो, आज पनि पक्राउ पर्नुभयो होला,
यस्तो छ, अब राज्यले कति दिन दमन गर्छ हेरौँ। उसको बाउको होइन, उसको बाउको राज्य होइन नि त यो त, नेपाल उहाँको मात्रै होइन जस्तो लाग्छ।
आज पनि पक्राउ परेको हो नि।
हामी आम 3 करोड नेपाली हौँ होइन। भनेको कुराहरूले त उहाँले मात्रै राणा शासन त लाउने कुरा त छैन होला, समय सबैको आउँछ, हेरौँ।
तपाईँहरू जस्तो अभियानले यो दुर्गा प्रसाईको अभियान सँगसँगै अन्य पनि व्यक्तिहरू छन् जसले सरकारको विरुद्धमा आलोचना गर्नु पाउँछ मान्छेले, तर तपाईँहरूले कारणले चाहिँ आज आम नेपाली जनताको जनमानसमा चाहिँ के भयो भन्दा सबैलाई टेन्सन पैदा भयो क्या, देशमा केही पनि छैन, केही पनि छैन, केही पनि छैन भनेर चाहिँ देशमा चाहिँ जनताहरूलाई टेन्सन दिने, पिर दिने काम चाहिँ तपाईँहरूले गर्नुभयो भन्छ नि त। त्यो त सत्य हो नि, तपाईँहरूले खालि देशमा केही भएन भन्नुहुन्छ।
अब होइन, यो त हामीले भनेको होइन, त्यो एयरपोर्टमा देख्दा देखिने कुराहरू हो। यो त किन हामीले भनिराख्नुपर्छ र? एयरपोर्टमा तपाईँ दिनभरि बस्नुहोस् त, कस्ता कस्ता बिना गाएर जान्छन्, त्यो हामीले बनाएको हो त होइन नि। के हो भने भनिदिनु पऱ्यो। एयरपोर्टमा जानुहोस्, दिनको 10,000 8,000 गएको त हाम्रो पीडाले गएको हो त, देशमा केही भए त बसिहाल्थ्यो नि। थाहा भइसक्यो त अब देशमा पनि को भ्रष्टाचार रहेछ, कुन कुन नेताले 34 वर्षसम्म कति चुसेछन् भन्ने कुरा अहिले 32 अरबको खेल चलिरहेको छ त, चलाइदिएको छ फिल्म हेर्नुहोस्। किनभने यो त अहिले प्रमाण दिइरहेको र सार्वजनिक गर्ने एउटा टाइगर भित्र बसिराख्नु भएको छ। आज विशेष उहाँको धर्म यदि छ, न्यायालयको यदि धर्म छ भने आज उहाँ छुट्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
आज छुट्नुहुन्छ भने तपाईँहरूले विश्वास गर्दै नछुट्न पनि त सक्नुहुन्छ, किनभने रासोपाका सभापति रवि लामिछानेजी आजसम्म छुट्नु भएको छैन, उहाँ अनुसन्धानकै घेरामा हुनुहुन्छ, अझै म्याथ भइरहेको छ।
नछुटेको खण्डमा चाहिँ राज्यले
अनि दुर्गा प्रसाई छुट्छ भने के ग्यारेन्टी छ?
यस्तो छ, यस्तो छ, यस्तो छ। किनभने जस्तै हाम्रो घन्टी भनेको चाहिँ रवि लामिछाने भनेको एउटा पार्टी हो, 21 सिटको पार्टी, उहाँको भित्र पनि राम्रो गुटबन्दी छैन, उहाँलाई घुमाइरहेको छ। हाम्रो त त्यो होइन, जनविद्रोह हो, बुझ्नु भएन?
उहाँले गरेको अन्तर्राष्ट्रियमा विगत 7 गतेको अहिले पनि
जनविद्रोह तर जनता तपाईँहरूको साथमा छैन भन्ने त प्रमाणित भइसकेको अवस्था छ, यसलाई जनविद्रोहको रूपमा नलिउँ।
यस्तो होइन, जनविद्रोहलाई जनता तपाईँ साथमा छैन, सानो झिङ्गोले ठुलो आगो लाग्छ भन्ने कुरो तपाईँलाई थाहा नै रहेनछ कि, किनभने यो भित्रभित्रै गुम्सेको आवाज हो क्या, यो कुन दिन विस्फोट हुन्छ त्यो दिन राज्य सरकारले थाम्दैन।
तर तपाईँहरू नि यो अभियानका अभियन्ताहरू तपाईँहरू चाहिँ बाह्य शक्तिबाट परिचालित भएको, जस्तै भारतमा एउटा लरेन्स बिश्नोई भन्ने मान्छे चाहिँ अहिले जेलमा छ, कुख्यात डन भनौँ, उसकै मान्छेहरूबाट परिचालित भएको भन्ने कुराहरू पनि आएको छ।
हजुर हजुर,
दुर्गा प्रसादको नाम जोडिएको छ नि त।
यो मिडियाले यस्तो रहेछ, यो अहिले कस्तो रहेछ भने मिडिया पनि मैले मिडियालाई सार्वजनिक रूपमा त भन्न मिल्दैन, किनभने उहाँहरूले यो देशको अहिले उच्च सिँढी चाहिँ हामीलाई पुर्याइदिएको जुन साथ छ, उहाँहरूले पनि एउटा देश उहाँहरूको पनि हो होइन र। तर कुनै मिडिया चाहिँ यस्तो हुँदो रहेछ, अब लोरेन्ससँग जोडिदिएको छ, ल हेर्नुहोस् त कति छिटो होइ फिचाइदिएको छ। त्यो सिआईको उसले सार्वजनिक नभएको एकै दिनमा उहाँले उस पुष्टि भयो जस्तै गरेर यो केस फ्लड हो भनेर उहाँले व्याख्या गरेको छ। यो त हेर्नुहोस् त षड्यन्त्र छ क्या हामीलाई अहिले फसाउनलाई।
141वटा नम्बरबाट कल आएको भन्ने कुरा पनि छ नि त, व्यापारीहरूलाई थर्काएको।
यो गलत कुरा गलत वाक्य विचारको लगेर यो जनतालाई भ्रम छर्ने कुराहरू मात्रै हो, किनभने यो सत्य हुँदै होइन। किनभने दुर्गा प्रसाईजीले गीता लाइनमा हिँडेको मान्छेले यस्तो उसमा गर्नुहुन्छ भन्ने जस्तो चाहिँ हामीलाई लाग्दैन, किनभने उहाँलाई विगतमा पनि पक्रेर हाल्न सक्थ्यो नि त, यस्तो थियो भने त राज्य छोड्थ्यो। आज केपी सिर्फ केपीको नामको भएर मात्रै यो दर्ता उहाँलाई हालेको।
यो अभियान हो ठ्याक्कै, यो अभियानमा नि जस्तै यो देशको लागि भन्दा पनि केपी ओलीसँग हिजोको दिनमा सँगै सहकार्य गरेकै एउटा पार्टी सभापति भएको कारणले गर्दाखेरि केपी ओलीसँगको दुश्मनी साधना र दुर्गा प्रसादले यतिसम्म तल्लो स्तरमा गिरे भन्ने कुरा जनमानसमा त्यो एउटा छाप पनि पर्न थालेको छ क्या यतिखेर।
हजुर होइन यस्तो छ, गिरेको होइन, यो देशको भ्रष्टाचारी त उहाँले 16वटा मारवाडी हेर्नुहोस्, 10वटा बिचौलाको नाम पनि लिइसक्नु भएको छ, 34-35 जना नेताहरू छन् भनेर उहाँले भनिसक्नु भएको, आज मात्रै 2 वर्ष अगाडि नै हामीले भन्दै भन्दै आएको, जो जनताले अब चाहिँ बुझिसकेका छन् भन्ने कुरा हामीलाई ढुक्क छ। तर कस्तो छ भन्दाखेरि अहिलेको अवस्थामा राज्य सरकार दुई तिहाईको सरकार छ, दबाउन चाहिरहेछ, आवाज पनि मान्छेको दबाइरहेछ भने चाहिँ कस्तो राणा शासन चाहिँ अब जनताले भोग्ने भएको छ नि त। यो कुरा चाहिँ बोलिदिनु पऱ्यो क्या मिडियामा, हजुरहरूले पनि राखिदिनु पऱ्यो, कस्तो खालको राणा शासन चाहिँ भोगिरहेछ जनताले भन्ने कुरा अहिले देखिराख्नु भएको छ नि त। बोलीलाई पनि उहाँले लगाम लगाउने अवस्थामा के अरे केपीको अहिले रणनीति छ।
समाजलाई उत्तेजित पार्ने, अराजकतातर्फ लैजाने प्रमुख तत्त्वको रूपमा तपाईँहरूलाई हेरिएको छ यो राज्यले।
यस्तो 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 हामीले समाजमा उरक्ता जन्मेको थियो भने त हजुरको सार्वजनिक मिडियाबाट हामीले धेरै कुराहरू भुइँ मान्छेहरू बचाएर र आवाजबिनको आवाज दिएका छौँ। हामीले राज्य दोहन गरेका छैनौँ, भ्रष्टाचारी गरेका छैनौँ, कुनै दुई नम्बरी काम गरेका छैनौँ भने हामीलाई चाहिँ केमा चाहिँ अराजक गऱ्यौँ भनेर त्यो पुष्टि बनाइदिनु पऱ्यो नि त। कि तपाईँले बोल्न नसक्ने कुरा तपाईँले न्याय नपाउनेले कोही मिटर मनीको आएर तपाईँ गुन्डाको राज चलाउँदाखेरि हामीले थर्काउँदाखेरि त्यसको राह हुन्छ भने त्यो न्याय दिएको होइन र हामीले कानुनले गर्ने काम हामीले गर्दैछौँ भन्नु भएन, कानुनले गर्ने न्याय दिने काम हामी दिँदैछौँ भने चाहिँ कुन चाहिँ गल्ती भयो त? गल्ती भयो त हाम्रो।
कुनै पीडितलाई न्याय दिनु गल्ती होइन, तर राज्य व्यवस्थाकै विरुद्धमा उत्रिनु त गलत होला नि त।
अब राज्य अहिले केपी र काङ्ग्रेस दुईटैको सरकारको राज्य नेपाल उहाँहरूको के अरे वीरता होइन, किनभने यो देश सबैको हो। कसले कति खाएको छ, कुन पार्टीले कति खाएको छ भने आज मात्रै होइन, 2 वर्षदेखि यता मिडियाले छापछापी मान्छेको कान कानमा पुर्याइदिएको छ। अहिले उहाँहरू एक्लै निक्लेर हिँड्न सक्ने अवस्था पनि छैन। यो हामीले बनाइदिएको, हामीले भन्दा पनि मिडिया जुन छ अहिले जुन उहाँहरूलाई हेरेसमेन्टको तरिकाले पनि उहाँहरूलाई कारवाही हुँदैछ अरे, कतिलाई त्यस्तो नगर्न हाल भन्ने कुरा छ।
हिजो त
देशको विकृति त हाल्ने मिडियाको पनि अधिकार होला नि त, होइन र? त्यो भएको कारणले गर्दा उसले दबाउन खोज्छ। हेरौँ, यो पापको भण्डार फोरिसकेको छ, केही समय पर्खिनुहोस्।
तपाईँहरू हिजो सडकमा आन्दोलित हुँदै गर्दा आज तपाईँहरू भाग्नु परेको अवस्था छ। तपाईँहरूको जस्तो अभियान, तपाईँहरू जस्तो अभियन्ताहरूलाई पक्राउ गरेको छ भनेपछि यो अभियान अब कसरी अगाडि बढ्छ तपाईँहरूको अभियान?
यस्तो छ तपाईँको जनविद्रोहमा कस्तो छ भने बिस्तारै बिस्तारै आज हामीले एउटा सार्वजनिक गरेर यो चिजलाई चाहिँ 3 करोड नेपालीमा पुर्याइदिएका छौँ। यो पनि हाम्रो जितै हो। हेर्नुहोस्, गलत गर्नु भएको छैन उहाँले पनि, अहिले पनि उहाँलाई विभिन्न आरोपहरू लाएर फसाउने रणनीतिमा बढिरहेछ। हेर्नु, सरकार इगो सार्दैछ, तर देश इगोमा साट्ने होइन त, उहाँहरूको दुईजनाको खेल होइन त, जनता मर्ने भयो नि त,
जनतालाई ऋण मिना हुन्छ भन्दै तपाईँहरूले भन्नुभयो, त्यस पछाडि दुर्गा प्रसादलाई साथ दिनु भन्नुभयो, जनताले साथ दिए, तपाईँहरूले जनताहरूलाई गुमराहमा राख्नुभयो, झुक्क्याउनु भयो, मिसयुज गर्नुभयो भन्ने कुरा त तपाईँहरूलाई अहिले सुनिन्छ क्या सामाजिक सञ्जालमा, यो खालको अभिव्यक्ति पनि दिइरहेछ मानिसहरूले।
होइन होइन। यस्तो छ, दुर्गाजीले एक्लै व्यक्तिले दिने हो कि आम नेपाली जुटौँ र यसलाई मिना गरौँ भन्ने कुरा पो उहाँले आवाज उठाएको त। म मिना गर्छु भनेर मलाई ठाउँमा पुगे त म उहाँले मिना गर्ने हो नि, साथ दिनु पऱ्यो नि त जनताले।
जनताले
हामीले सबैले ऋण खाएका छौँ भने तिर्न नसक्ने अवस्था छ भने मर्नुभन्दा बाँच्नुहुन्छ है भनेर चाहिँ यो अभियान बनाएको हो क्या। यसले चाहिँ बिना आवाजलाई आवाज दिने खालको बनाएको। अब यो आवाज दबिँदैछ अहिले यो देशमा भने कसरी बाँच्छन् त अब जस्तो लाग्छ।
तपाईँहरूको अभियान निभिसक्यो क्या, अब निभिसक्यो, जिउँदो छैन भनेर भनिरहेछन्।
होइन होइन, यो गलत वाक्य नलाग्नुहोस्, बाघ एक कदम पछि सरेको मात्रै हो, तपाईँलाई ढुक्क मान्दा हुन्छ, लेखेर राख्नुहोस्।
सत्य जहिले अल्पमतमा परे जस्तो अनुभव हुन्छ तपाईँहरूलाई, तर सत्य कहिले मिटिएर जाँदैन है।
ठिक छ, अहिले तपाईँ र मेरो कुराकानी यो संवाद चाहिँ धेरै तपाईँहरूकै समर्थकहरूले हेर्नुहुन्छ होला अथवा धेरैले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ यतिखेर त दुर्गा प्रसाईको अभियानको यो निभिसक्यो, अब दुर्गा प्रसाई लगभग लगभग जेल गयो भनेदेखि 10 देखि 5 देखि 12 वर्षसम्म जान सक्छन् भन्ने कुरा छँदैछ, तपाईँ फेरि निक्लिन्छ भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। उहाँहरूलाई होइन यस्तो छ, जेल जीवन भनेको त न्यायालय छ, पुलिसको काम भनेको 24 दिन पक्रेर राख्ने भन्नुहोस्। उहाँले न्यायालय छ, न्यायालयप्रति हाम्रो एकदम ध्यान आकर्षण छ, किनभने विगतमा उहाँलाई सक्ने भए 2 वर्ष अगाडि नै उहाँलाई सक्थे। आज सिर्फ एउटा केपीको कुरा नभएर देशदोरीको कुरा त गर्नु भएको छैन नि, व्यक्तिगीकरण खाएको भन्ने कुरा आएको छ त्यहाँ हेर्नुहोस् है। त्यो विषयले गर्दा पनि हामी जेल जाने त सम्भव पनि छैन, किन यसको पनि छानबिन त हुनु पऱ्यो नि त। नेपाली त अरू दुनियाँ विभिन्न पार्टीहरू होलान्, किनभने अहिले विभिन्नलाई चासो होला होइन, छन् नि त अहिले चुटेका फुटेका पार्टीहरू पनि छन्। अब सबै कि मर्चा भएर एउटा जनविद्रोह सिर्जना गर्दैछौँ, केही समय पर्खिनुहोस् न, यसको लक्षण आइसकेको छ।
जनताले अब जनतालाई तपाईँहरूले कसरी मुख देखाउने, जो व्यक्तिलाई तपाईँले आशा देखाउनु भयो
किन नदेखाउने? उहाँलाई जनतालाई सबैलाई थाहा छ, किनभने हामी पनि लड्नुपर्छ, हामी भ्याएका छैनौँ, निक्लेका छैनौँ, कोही गरिब दुखी छन्, अब हामी पनि निक्लिन्छौँ भनेर उहाँ धान थन्को मनको गरेर किसानहरू एकदम रेडी पोजिसनमा अब आउँदै हुनुहुन्छ।
दुर्गा प्रसाई जेलमा गएर आराम गर्ने, तपाईँहरूले बाहिर आन्दोलन गर्ने, अभियान चलाइरहने कि कसो?
होइन होइन, उहाँले आराम गर्नुभएको
अब यो त पुष्टि भयो भने त जेल जानुहुन्छ त उहाँ त, सम्भावना लगभग लगभग छ। अब
होइन। आजै तपाईँ नि भविष्यवाणी नगर्नुहोस्, किनभने यसको फुलफर्म अब आजको बेलुकाको छलफलले यसलाई के निर्णय दिन्छ होइन, त्यस पछाडि हाम्रो रणनीति के बन्छ भन्ने कुरा चाहिँ अन्य अगाडि बढाउने हाम्रो काम छ है।
राज्यले दोषीलाई अथवा अराजक तत्त्वहरूलाई अथवा कुनै पनि अपराधी गतिविधिमा संलग्न हुने मान्छेहरूलाई छोड्दैन। जस्तै म उदाहरण दिन्छु, दीपक मनाङ्गे पनि पक्राउ परेर आज जेल चलाउनु भइसक्नु भएको अवस्था छ। दुर्गा प्रसाईले म डनको डन भन्नुहुन्थ्यो, उहाँ पनि अब पक्राउ परेर अनुसन्धानको घेरामा हुनुहुन्छ। भने पछाडि राज्यले त ठिक गरेको छ नि।
होइन, तपाईँलाई कस्तो लाग्छ, राज्यले ठिक गरे जस्तो लाग्छ? दीपक मनाङको आजको केस हो हेर्नुहोस्, उहाँ पनि एकचोटि गण्डकी मन्त्री भइसकेपछि त दुई तिनचोटि मन्त्री खाइसक्नु भएको मान्छे हो।
हो,
उहाँ पनि एउटा देशभक्त बुझिसकेको कुरा, उहाँले पहिले पनि भन्नुहुन्थ्यो मलाई केस उल्टाउँछन् भनेर, जुन त्यो छोड्नुभयो। राजनीति यहाँ पकड छ क्या, जन्जेल छ यहाँ, बुझ्नु भएन? त्यो जन्जेलमा फसाइएको मात्रै हो, तर समय आउँछ, हेर्दै जानुहोस्, कसैको बाउको बिर्दा होइन यो, होइन, समय सबै आउँछ, आउँदै किन कस्तो कुरा गर्नुहुन्छ?
यो अभियान रोकिँदैन अब।
2 वर्ष यता तपाईँले रोकिएको देख्नु भएको छ, 2 वर्षमा 34 वर्ष चल्ने यन्त्रहरूलाई गलाएको देख्नुहुन्न तपाईँ? यो 34 वर्षसम्म यिनीहरू लुटेर खाएकोलाई हामी 2 वर्षमा गलाइदिएका छौँ। ल हेर्नुहोस्, तपाईँहरू पनि छक्क पर्नु होला, 2 वर्षसम्म, 2 वर्षमा यो चाहिँ सिँढी छिर्नु भनेको त एकदम खतरा काम हामीले गरेका छौँ।
कोटेश्वरको सानो सडकको गल्लीमा दुर्गा प्रसाईको अभियान आज थन्किएको अवस्था छ।
त्यसरी तपाईँले गल्ली यस्तो छ, मान्छेलाई हेरेसमेन्ट गरेपछि हेर्नुहोस्, हाम्रो विगत 7 गतेदेखि आन्दोलनपछि 8 गते हामीले हेरेसमेन्ट गरे जस्तो, यसपालि झन् 3 दिन अगाडिदेखि नै बाग्ला थुनेको भनेपछि त त्यहाँ केही न केही त उनीहरूको षड्यन्त्र छ। उनीहरूको पनि हेर्नुहोस् न, 1000 देखि 2000 मान्छे थिए त्यो राज्य सरकारमा उनीहरूको चाहिँ, त्यो चाहिँ तपाईँहरू तथ्याङ्क थाहा छैन तपाईँहरूलाई, कति त तिनीहरूको शक्ति प्रदर्शन गर्ने भने चाहिँ 2025 थिएन तिनीहरू, हाम्रा सोमुच खर्च ल्याएका 1500 1600 मान्छे थियो भने उनीहरूकोमा 3000 3500 गाडीले बोकेको मान्छेहरू थियो। उहाँहरू पनि त गर्नुभयो होला नि त, अब चाहिँ हामी सकेछौँ भनेर त्यहाँको कार्यक्रमले उहाँ अदङ्ग पर्नु भएको छ क्या।
अभियान निभेको छैन, अझै बढेर जानेछ।
यो हाम्रो झिस्को हो, किनभने उहाँले 34 वर्ष चलाएको, हाम्रो 2 वर्ष हो। उहाँहरूको 34 र 2 कति बच्चा छ हाम्रो हेर्नु त, 34 र 2 मिल्छ। त्यसैले 2 देखि 3 भएसम्म साफै हुन्छ। अबको केही समय 81 अन्तिम अन्तिममा यो साफ हुने भन्ने लक्षण चाहिँ हामीले पाइसकेका छौँ।
अब तपाईँहरूको अभियान अझै उग्र रूपमा अगाडि बढ्छ।
हाम्रो त जनविद्रोह हो, नेपाल राष्ट्र झन्डा मुनि आउनु भने न हो। हामीले पार्टी खोलेर अगाडि बढेका छैनौँ, दर्ता पनि गरेका छैनौँ, भोट पनि मागेका छैनौँ। छौँ त हामीले कसैलाई हामीलाई भोट दिनु पनि भनेका छैनौँ। हामी नेता हौँ, नेता बन्न पनि गएका होइनौँ। हामीले त जनचेतना फैलाएको हो, अब झुक्नु पऱ्यो, यसरी लुटेर खाइसक्यो भनेर अगाडि हामीले जनविद्रोह चाल्दै हिँडेका छौँ। यसको सिरिया आउँछ, किनभने अहिले 2 वर्ष हामीले यो हाइट पक्रेका छौँ। अब कति दिन दबाउँछ, हामीलाई जति दबायो त्यति माथि हो क्या हामी चाहिँ। हेर्नुहोस्, हिजो पनि दबायो ऊ कहाँ पुग्दैछ, आज दबाउँदैछ ऊ कहाँ पुग्दैछ भन्ने कुरो सबैको कर्मगुणाको फल मान्छेले पाउँछन्।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्।